श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। आज म विक्रम सम्वत 2081 साल चैत्र महिनाको अन्तिम 2081 साल अन्तिम महिना यो मीन राशिको मासिक राशिफल चैत्र महिनाको लिएर उपस्थित जस्ताका तस्तै भविष्यवाणी लिएर म उपस्थित भएको छु। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ, विदेशबाट, स्वदेशबाट, विभिन्न ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ, हाम्रो एस्ट्रो दर्शन परिवार लगायत मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। दुर्गा माता दाहिने हुन्, रक्षा गरून्, कल्याण गरून्, हजुरहरूको जीवनमा सुख शान्ति समृद्धिको वृद्धि होस्, आँटेका कामहरू सफल हुन्। र यसै गरी आज हामीले यो मीन राशिको राशिफल लिँदै गर्दा यो महिनामा राहु, चन्द्रमा, राहु अनि तपाईको सूर्य, शुक्र, बुध तपाईको मीन राशिमा चतुर्ग्रह योग परेको छ र चार चारवटा ग्रह तपाईका शिरमा थपिएका छन्। यहाँ राहु बसेको छ, अनि शुक्र बसेको छ, सूर्य बसेको छ, अनि तपाईको लागि बुध तपाईको वक्री अस्त मार्गी, यहाँ तपाईका चार चारवटा ग्रहको वक्री, मार्गी, अस्त यी विभिन्न छन्। चार चारवटा ग्रह शिरमा आएर बसेका छन्। 2081 साल चैत्र महिनामा तपाईलाई के होला? घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, सामाजिक संस्था, आफन्त, साथी, व्यापार, व्यवसाय, यात्रा, शिक्षा, अब विभिन्न क्षेत्रहरूमा के कस्तो रहन्छ म जस्ताका तस्तै लिएर उपस्थित भएको छु। यो महिनामा धेरै ग्रहहरूले राशि परिवर्तन गर्नेछन् र कोही मार्गी रहनेछन्, कोही अस्त रहनेछन्, कोही वक्री रहनेछन्, उल्टा सिधा चालहरू चलिरहनेछन्। यस्तो परिवेश परिस्थितिमा मीन राशिका व्यक्तिहरूले कस्तो सामना गर्नुपर्छ? तपाईँहरू यदि भिडियोलाई सेयर गर्नुभएको छैन भने सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, अनि कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हजुरहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। मीन राशि सबैभन्दा पहिला सूर्यबाट प्रारम्भ गर्नेछु। सूर्य तपाईको मीन राशिका व्यक्तिहरूका लागि 2081 साल चैत्र महिनामा तपाईकै राशिमा प्रवेश गर्नुहुनेछ। यसका कारणले तपाईलाई स्वास्थ्यमा अनेक प्रकारको चुनौतीहरू, रिस उठ्ने, आँखा दुख्ने, टाउको दुख्ने, रिङ्गटा लाग्ने, आँखाबाट पानी बग्ने अनेक प्रकारको समस्याको सामना गर्नुपर्छ। यो परिस्थिति तपाईको लागि जहाँसम्म हुनसक्छ धन सम्पत्तिहरू उधार लिनुपर्ने अवस्था आउन सक्छ, पैसा अत्याधिक खर्च हुन सक्छ, सोचे जस्तो नहुन सक्छ, अनेक प्रकारका समस्याहरू हुन सक्छन्, बाधाहरू हुन सक्छन्। तपाईले जे काम गर्दा पनि अप्ठ्यारा परिस्थिति आउन सक्छ र यसै गरी कामप्रति समर्पित भएर काम गर्नुपर्छ, जिम्मेवारीहरू आफूले निभाउनुपर्छ, पेशेवर जीवन तपाईले पूर्ण रूपमा आफ्नो भूमिका निभाउनुपर्छ। व्यापार व्यवसायमा केही नाफा हुन सक्ने सङ्केत भए तापनि केही लाभ हानि दुवै योगहरू देखिएका छन्। वित्तीय क्षेत्रमा तपाईलाई आएका साथसाथमा तपाईलाई केही खर्चमा अत्याधिक वृद्धि हुनेछ। निजी जीवन, जीवनसाथीप्रति झगडा, वाद विवाद, पार्टनर बीचमा तपाईको लागि अनेक प्रकारको समस्या, स्वास्थ्य समस्या, तपाईको आफ्नो स्वास्थ्य स्तर एकदम कमजोर रहनेछ, इम्युनिटी पावर कम भएर जानेछ, रुगाखोकी आदिको समस्या रहेको छ। श्रद्धालु भक्तजनहरू, 2081 साल चैत्र महिना तपाईको लागि सूर्यले त्यति राम्रो फल दिने छैन। यसले वैवाहिक जीवनमा पनि समस्या पार्नेछ, पार्टनरमा समस्या पार्नेछ। ओम भौमाय नमः दैनिक रूपमा 108 पटक जप गर्नुपर्ने हुन्छ। अब शनि तपाईको लागि 12औं भावमा गएर अस्त हुँदैछ। अब यो मीन राशिका व्यक्तिलाई शनि आफ्नै राशिमा कुम्भ राशिमा अस्त हुँदै गर्दा तपाईको 12औं भावको स्वामी अस्त हुँदै गर्दा यसको परिणाम शनि अस्त हुँदा तपाईलाई नराम्रो परिणामहरू उत्पन्न गराउन सक्छ। त्यति राम्रो प्रतिफल परिणामहरू दिने छैन शनिले पनि, निकै कष्ट, बाधा, अवरोधहरू दिन्छ। जबकि तपाईको लागि धेरैभन्दा धेरै सन्तुष्टि नदेखिने र चिन्ता, भय, बिना कारण स्वास्थ्यमा, नोकरीमा धेरै कुरामा बदलावहरू आउनेछ। तपाईलाई नेगेटिभ पक्षको बदलाव आउनेछ, पोजिटिभ होइन नेगेटिभ पक्षको बदलाव आउनेछ। जहाँसम्म हुन्छ आफ्नो स्वयंको व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने प्रतिस्पर्धीबाट तपाईले चाहिँ केही समस्या आउन सक्छन्, त्यस कारणले जोगिनुपर्छ। धेरै लाभ कमाउन नसकिने अनेक प्रकारको त्यो बाधाहरू, अवरोधहरू देखिएको छ। आर्थिक जीवनमा पनि तपाईको धनको कुराले लिएर लापरवाही हुन सक्छ, विशेष विचार गराउनुपर्छ। तपाईको हानि हुन सक्ने योगहरू रहेका छन्, थोरै सजग हुनुपर्ने अवस्था छ। प्रेम जीवनमा शनि अस्त रहँदा यस दौरान तपाईको नाखुस, तपाईका विभिन्न कारणहरू देखिएका छन् र तपाईको कुराकानी गर्दा विशेष ध्यान दिनुपर्नेछ। खटासको योगहरू बढी देखिन्छ है, यहाँ चाहिँ तपाईलाई तितोपनहरू बढी देखिएको छ। स्वास्थ्यका दृष्टिकोणले खुट्टाका समस्या, खुट्टा दुख्ने, बाम्डिने समस्याहरू, रोग प्रतिरोगको क्षमताहरू एकदमै कमजोर भएर जान सक्ने योगहरू रहेका छन्। त्यस कारणले गर्दा देवगुरु बृहस्पतिको हवन गराइदिने, पूजा गरिदिने, ओम देवगुरु बे नमः मन्त्रको जप गर्ने। वहीँ अब मङ्गल तपाईको मिथुन राशिमा गएर मार्गी हुँदैछन्। मीन राशिका व्यक्तिहरूलाई यो मिथुन राशिमा मङ्गल मार्गी हुँदा गर्दा तपाईको लागि चौथो भावमा मार्गी हुँदाखेरि तपाईको घरेलु जीवन, प्रपर्टी, जग्गा जमिनसँग सम्बन्धित देवगुरु बृहस्पतिको तपाईको लागि मैत्रीपूर्ण सम्बन्ध छ एक आपसमै बुध र देवगुरु बृहस्पतिको। जे जस्तो भए पनि मार्गी भए पनि तपाईलाई लाभ मिल्ने केही उम्मिदहरू बुध ग्रहले चाहिँ मङ्गलले चाहिँ देखाएका छन्। र मीन राशिमा माता पिता परिवार सदस्य सहयोगहरू पैतृक सम्पत्तिहरूको योगहरू देखिएको छ। नयाँ वाहन प्रोपर्टी जग्गा जमिनसँग सम्बन्धित तपाईको लागि शत्रुपूर्णता रहन्छ, उग्र स्वभाव रहन्छ, पारिवारिक जीवनमा समस्या उत्पन्न गराउन सक्छ र सङ्घर्ष हुन सक्ने देखिन्छ, अहङ्कारको वृद्धि हुन सक्छ र साथमा चाहिँ आफ्नो आमासँग पनि मतभेद उत्पन्न हुन सक्छ। मङ्गल चौथो घरमा, सातौँ घरमा, दसौँ घरमा, एघारौँ घरमा पुनः दृष्टि छ। व्यापार व्यवसायमा अगाडि बढ्न अनुकूल समय हुन सक्छ। मिथुन राशिमा मङ्गल मार्गी हुँदै गर्दा मीन राशिका व्यक्तिलाई विकासलाई लिएर, प्रगतिलाई लिएर, उन्नतिलाई लिएर तपाईँले अलिकति होसियार हुनुपर्छ। बिजनेस व्यापार पार्टनर बिचमा तपाईको लागि केही लाभ मिले पनि सबै क्षेत्रमा केही वृद्धि हुनेछ, तर चौथो स्थान सातौँ स्थानमा दृष्टि परेको कारणले वैवाहिक जीवनमा समस्याहरू आउन सक्छन्, पार्टनरमा समस्या आउन सक्छ। त्यस कारणले गर्दाखेरि जोगिनु पर्नेछ र कसैको जीवनमा दखलदल्ली नगर्नुहोला। जीवन उतार चढाव उतार चढाव मीन राशिलाई यो महिनाभरि नै चैत्र महिनाभरि रहनेछ। तपाईँले आफ्नो आमालाई चाहिँ भेलीबाट बनेको मिठाईहरू तपाईँले भेट गर्नुहोस्, खान दिनुहोस्। र शुक्र तपाईँको आफ्नै राशिमा बक्री हुँदैछन्, मीन राशिमै गएर बक्री हुँदैछन् चैत्र महिनाभरि। यो महिना शनि तपाईको शुक्र पनि तपाईको लागि पहिलो भावमा बक्री हुँदा हुन त उच्च हुन्छन्, तर यहाँ बक्री छ। तपाईलाई स्वास्थ्यको समस्या, मनमा एकदम दुःख कष्ट भयहरू, भविष्यलाई चिन्ताको योगहरू, जागिर पेसामा बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू, दाजुभाइ दिदीबहिनीप्रतिको नराम्रो प्रभावहरू, जीवनमा परेशानीहरू, अनेक प्रकारका कुराहरू देखिएका छन्। यसबारे तपाईँको जीवनसाथीप्रति खुसी नहुने, सन्तुष्टि नहुने, एकदमै कमजोर योगहरू छन्। विभिन्न परेशानी चिन्ताको योग छ, गलत समस्याहरू, सङ्कटहरू, युनिटी पावरहरू स्वास्थ्यमा समस्या पार्न सक्छ शुक्र ग्रहले। वहीँ बुध तपाईँको राशिमा 7 गतेसम्म हस्त रहनेछन् अनि फेरि बक्री रहनेछन् 8 गतेबाट चैत्रको। यहाँ तपाईँको सप्तम र चौथो स्थानको मालिक भएर अब लग्नमा अस्त हुँदाखेरि यसले चाहिँ सुख सुविधामा कमी गर्छ, प्रेम सम्बन्धमा समस्या ल्याउँछ, बुढाबुढी बिचमा समस्या ल्याउँछ, पार्टनरमा समस्या ल्याउँछ, ठाउँ परिवर्तन गराउन सक्छ र तपाईँको कार्यहरूमा पुरा नहुने, बाधा हुने, अगाडि पछाडि धक्लिने परेशानी, चिन्ता। मीन राशिमा बुध अस्त हुँदाखेरि तपाईँले त्यति लाभहरू प्राप्त गर्न नसक्ने, अनेक प्रकारको टक्करहरू, बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू, जीवनमा उतार चढावहरू, विभिन्न कारणहरू छन्। त्यस कारणले प्रेम जीवनमा पनि त्यति राम्रो देखिँदैन, विभिन्न विवादहरूले जन्म लिन सक्छ। त्यस कारणले गर्दा आफ्नो जीवनमा सकारात्मक सोचबाट अगाडि बढ्ने कोसिस गर्नुहोला। पार्टनर बिचमा विवाद हुन सक्ने भएको कारणले सबै कुराहरूलाई राम्रोसँग बुझेर अगाडि बढ्नुपर्नेछ। सन्तानको विषयलाई लिएर चिन्ता हुन सक्छ, उत्पन्न हुन सक्छ, पैसा खर्च हुन सक्छन्। वहीँ भगवान नरसिंहको पूजा आराधना गर्नुभयो भने राम्रो हुन्छ। वहीँ मीन राशिमा फेरि बुध अब तपाईँको चैत्र 8 गतेबाट बक्री हुनेछन्। यो अवस्थामा चुनौतीको सामना गर्नुपर्छ। पारिवारिक जीवनमा शान्ति कम भएर जान्छ, मेलमिलाप तपाईँले राख्नुपर्छ। पार्टनरमा लाभ कमाउन धेरै गाह्रो छ। ध्यान आकर्षित वैवाहिक जीवन, तपाईँको लागि जीवनसाथी प्रियमतसँग अनेक प्रकारका यहाँ अवध्याहरू, यी बाधाहरू विशेष गरेर देखिएका छन्। त्यस कारणले गर्दाखेरि 2081 सालको हामीले मासिक राशिफल लिँदै गर्दा त्यति शुभ पक्ष चाहिँ देखिएको छैन। यस कारणले गर्दा पूजनीय बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजनहरू जति पनि मलाई यति बेला देश विदेशबाट हेर्दै हुनुहुन्छ, उहाँहरूले निकै ख्याल गर्नुपर्ने समयको योगहरू देखिएको छ। नत्र अनेक प्रकारका समस्याहरू, बाधाहरू, अनेक प्रकारका सङ्कटहरू हजुरहरूको जीवनमा आउन सक्छन्। वहीँ तपाईँको लागि देवगुरु बृहस्पति अब मिथुन राशिमा मार्गी छन्। यति बेला चाहिँ तपाईँको चौथो घरमा मार्गी हुँदै गर्दा सुख सुविधामा केही बढोत्तरी मीन राशिलाई गर्न सक्छन्, केही काममा फोकस गराउन सक्छन्, केही यात्रा गराउन सक्छन्, तपाईँलाई केही निवास स्थान परिवर्तन हुन सक्छ। आत्मविश्वास अलिकति सोच विचार गरेर अगाडि बढ्नुपर्छ। प्रगति, सफलता, उन्नति, आफूलाई केही बिजनेस क्षेत्रहरूमा केही राम्रो प्रगति, केही खर्चमा बढोत्तरीहरू, यी विभिन्न कारणहरू छन्। होसियारसँग अगाडि बढ्नुहोला, नआत्तिनुहोला, धैर्यता राख्नुहोला। स्वास्थ्यमा समस्या आउन सक्छ, वैवाहिक जीवनमा समस्या आउन सक्छन्, विभिन्न कारणहरू रहेका छन् र यस क्षेत्रमा हजुरहरूले निकै ख्याल गर्नुपर्ने अवस्थाहरू समग्रमा देखिएको छ। यदि कुनै पनि व्यक्तित्वहरू हुनुहुन्छ भने यहाँ धेरै प्रकारका समस्याका सामना गर्नुपर्ने योगहरू छन्। नमस्कार पूजनीय बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, हामीलाई देश विदेशबाट हेरेर साथ दिनुहुने हाम्रो एस्ट्रो दर्शन परिवार लगायत म सम्पूर्णलाई मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर जोडिन पनि म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको कामना गर्छु। तन्त्र मन्त्र यन्त्र चिना टिप्पण कुण्डली अनलाइन ग्रह स्वस्ति शान्तिहरू प्रत्यक्ष रूपमा भेटेर तपाईँले हामीलाई भेट्न सक्नुहुन्छ यो स्क्रिनमा देखाइएको नम्बरमा भन्दै म बिदा चाहन्छु। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। राधे राधे, जय माता।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन, सम्पूर्ण जानकारीका लागि ज्योतिष्य सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।